साथीहरू, सन्चो छैन, भोलि छुट्टी भयो हुन्न र। फेरि मैले बनाएको तरकारी मिठो हुन्छ नि, कलर चाहिँ जस्तो भए पनि।
दामी हुन्छ।
यतिकोमा म खाना बनाइसक्छु दादा, हजुरले दुःख गर्नु पर्दैन, भाउजूलाई पनि भन्नु।
नदेखाउ मलाई, नदेखाउ। किन भन न?
किन? कालीलाई कन्ट्याक्ट गरिसकेँ, काली म चाहिँ भ्लग स्टार्ट गर्छु, प्लिज केही बेर पछि आउनु होला भनेर। बिरामी भएको बेला मुख असादिलो असादिलो, भाबीलाई त सादिलो सादिलो पायो भने त फेरि
आयो त फेरि आएर न यहाँ गाउँले गाउँले स्टाइलमा हुन्छ के फेरि यहाँ।
अरे। सो हेलो एन्ड नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। I hope हजुर सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै छौँ भन्न सक्दिनँ। मलाई चाहिँ अलि सन्चो छैन साथीहरू, तर धेरै सन्चो पनि छैन, धेरै बिसन्चो पनि छैन, ठिक ठिकै। तर गलो चाहिँ खराब भइरहेछ। अझ फेरि यति एनर्जीसँग बोलिरहेको छु, धेरै एनर्जी त छैन, थोरै थोरै एनर्जीमा यतिकै बोलिरहेको छु साथीहरू। के भयो खासमा चाहिँ मैले अहिले चाहिँ यो रातिको टाइममा साथीहरू, यो भ्लग चाहिँ रातिको टाइमदेखि स्टार्ट हुँदैछ। अहिले 10 बजे कालीको खाना लिन आउने टाइम हो, तर मैले चाहिँ अहिले भ्लग बनाउँदै मैले कालीलाई कन्ट्याक्ट गरिसकेँ, काली म चाहिँ भ्लग स्टार्ट गर्छु, प्लिज केही बेर पछि आउनु होला भनेर कन्ट्याक्ट गरिसकेँ उता। सो अहिले त्यही भएर मेरो कन्ट्याक्टमा हुनुहुन्छ अहिले काली, केही बेर पछि आउनुहुन्छ। अनि सो म चाहिँ के भयो मलाई अहिले भन्दाखेरि म पल्टिरहेको थिएँ, कपाल सपाल यस्तै फिजाएर पल्टिरहेको थिएँ। बिसन्चो भएर अलिकता सन्चो नलाएर यो गलो धेरै कस्तो कस्तो हुँदो रहेछ, नबोल्यो भने झन् यो पोलेर यो कहाँ कानदेखि कहाँ आउने हो त्यो पोलेको त्यो दुखेको जस्तो अर्कै टाइपको क्या साथीहरू, त्यस्तो हुने रहेछ। नबोलेर त्यत्तिकै पल्टिरहेको, आराम गर्छु, आराम गऱ्यो भने आराम हुन्छ होला भनेर त्यत्तिकै पल्टिरहेको, झन् झन् बढी हुन्छ, झन् झन् बढी हुन्छ। अब त भएन भनेर एकदम सँगले उठेको, बोल्छु अब त, अब बोल्ने त एक्लै त कोसँग बोल्नु होइन, त्यो भएर चाहिँ मैले भ्लगमा बोलेँ खासमा त्यो हो साथीहरू। सो त्यही भएर चाहिँ अहिले बोल्दाखेरि चाहिँ अलिअलि सन्चो सन्चो लागिरहेछ, बोल्न नपाएर हो क्या होइन साथीहरू। मलाई चाहिँ अलिक सर्दी लाग्ला भन्ने जस्तो भएको छ, अनि सर्दी लाग्ला भन्ने जस्तो भएको छ। अब यो गलो दुख्नेको के गर्नु साथीहरू, मलाई बरु ज्वरै आएर, मतलब ज्वरो आओस्, शरीर नदुखोस्, सर्दी नलागोस्, सिधै ज्वरो आओस्, औषधि सौषधि खाएर सन्चो होस्, यस्तो भयो अब यस्तो राम्रो हुन्थ्यो साथीहरू। अब मान्छे भइसकेपछि बिरामी नहुने त हुँदैन, बिरामी त हुन्छन् मान्छेहरू, तर साथीहरू यो दुःख दिएर बिरामी चाहिँ किन हुनु क्या है भगवान्, यति दुःख दिन्छ यो बिमारले पनि। अब मलाई टेन्सन कस्तो भइरहेछ, अहिले गलो दुखिरहेछ नि त, अब बिस्तारै शरीर दुख्न स्टार्ट हुन्छ मेरो, अनि ट्याक्क ज्वरो आउँछ। अब यो प्रोसेसहरू हुँदै जान्छ, प्रोसेसहरू हुँदै जान्छ। यो प्रोसेसमा म यतिसम्म कमजोर भइहाल्छु साथीहरू, म काम गर्नै सक्दिनँ क्या। यो घर, यो मतलब घरहरूमा काम गर्छु नि, त्यो काम गर्नै सक्दिनँ। अनि काममा गइदिएन भने फेरि यो सेटिनीहरूले ठिकै नमान्ने, तैँले यो दिन छुट्टी लगाएको थियो, ऊ दिन छुट्टी लगाएको थियो भनेर मैले टाइम स्पेन्ड गर्ने दिनको पनि छुट्टी काटिदिन्छन्। मैले भने बुझ्नु भएर मैले आफै लटपटाएर बोलेँ हो, म फेरि बुझाउँछु ल। मैले यदि बिमारी मतलब बिरामी भएको बेला छुट्टी लियो भने त मेरो त्यो अर्को छुट्टी काटियो नि त साथीहरू, रमाइलो गर्ने छुट्टी त काटियो यत्तिकै। त्यो भएर म बिरामी भयो भने यस्तो मलाई यति टेन्सन भइहाल्छ, झन् रुन मन लाग्छ कि मलाई। तर अहिले म बोलिरहेको छु के छैन साथीहरू, यतिकै एनर्जी त हुनु पऱ्यो नि होइन र। अनि त्यो के मलाई फेरि त्यो टेन्सन भइरहेछ, हे भगवान् ज्वरो नआइजाओस्, हे भगवान् ज्वरो नआइजाओस्, जापसाप गर्नु पऱ्यो ज्वरो नआओस् भनेर। तर भोलि पर्सिसम्म के हुन्छ, अहिले पनि फेरि नाकमा के भइरहेछ थाहा छैन साथीहरू। ज्वरो सरोको कुरा त यस्तै हो साथीहरू, तर अहिले चाहिँ मेरो अझै फेरि मुड अफ भइसक्यो क्या, भइसक्यो मेरो मुड अफ। आज बिहान खासमा के भएको थियो भने, आज बिहान म 5 बजे उठेको थिएँ। अब उठ्ने टाइम भएर त होइन, तर आज पानी भराउनु थियो नि त ड्रममा। अनि ड्रममा फेरि पानी यहाँ सित्तीले पानी ल्याइदिन्नन्, मतलब भनेको टाइममा यसरी पानी ल्याइदिन्नन्, तिनीहरूले भनेको टाइममा चल्नुपर्छ कि ड्रममा पानी भराउनेहरूले। अनि हिजो पानीको लागि भनेको थिएँ मैले, अनि उसले भन्छ भोलि बिहानै 5 बजे हालिदिन्छु, नत्र पछि पानी पाइन्न भनेर भनेको थियो। अनि मैले ठिकै छ भने, 5 बजे आउँछु भनेको थियो पानीवालाले। तर बिहान कति बजे आयो, 4:40, ए सरी 4:40 पो भन्छु त हौ, 4:24-25 यस्तैमा आएको। यति छिटो निन्द्रा खुल्यो। त्यसपछि आएर पानी सानी भराएँ, काले फेरि ड्युटीमै हुनुहुन्थ्यो, आएर पानी सानी भराएँ। अलिअलि त डर लागेको थियो नि, भूतको डर लाग्दैन र साथीहरू, 4 बजीतिर पनि अताउँछ अरे नि त, अनि भूतको डर अलिअलि डर लाग्थ्यो। अब पानी भराउनु त धेरै टाइम लागेन, 5-10 मिनट मात्र लाग्यो, 5-10 मिनट पनि त्योभन्दा पनि कमै होला, यो मिनटको बारेमा त म धेरै थाहा पाउँदिनँ। अनि पानी भराइसकेपछि ऊ मान्छे गइहाले, पानीवाला मान्छे। अनि यहाँ आएर अब एक्लै सुतेको थिएँ। फेरि अझ राति म पल्लो घरमा सुत्न जान्छु कि, अनि अब फेरि अझ बिहान उतैतिर किन जानु भनेर यतै सुतेको थिएँ। अनि 6 बजीतिर काममा पनि त जानु थियो नि त, अनि काममा जाने भनेर यतै सुतेँ। अनि बिहान अब 6 बजे ट्याक्कै उठेँ। 6 बजे उठेर अनि काममा गएँ। काममा जाँदा बिचराले ताला लगाएर, मतलब ताला लगाएर राखेको छ क्या ढोका। अनि यस्तो दिमाग खराब भयो, भन्दै भने छैनन् मलाई त। भन्या भइदिया भए पनि त अलि हुन्थ्यो नि त। मैले त के सोचेँ, भोलि 6 बजे उठ्नै पर्ने हो, पानीको लागि भनिहाल्छु, भोलि 6 बजीभन्दा अगाडि उठ्यो भने त झन् राम्रो हुन्छ, 6 बजे निन्द्रा खुल्छ झन्, मतलब एकचोटि उठिसक्यो भने त उठ्या उठ्या हुन्छ नि त, अनि निन्द्रा खुल्छ, अनि त्यसपछि काममा जान्छु होला भनेको ऊ मान्छे त घरमै नै रहेछ। अनि अहिले म्यासेज गरेर भन्छ भोलि आउनु रे क्या। साथीहरू सन्चो छैन, भोलि छुट्टी भयो हुन्न र, यस्तो भयो कि मलाई यस्तो यस्तो फिल भयो। तर केही छैन, काम त गर्नै पर्छ होइन साथीहरू। हप्ता मलाई 2 छुट्टी दिन्छ यो नास्तावालाले, ए वालेले के बोल्छु म, नास्तावाली दिदीले क्या 2 छुट्टी दिएछन्। अब 2 छुट्टी 4 छुट्टी भयो अगाडिको लगाएर, अब आजको लगाएर 5 छुट्टी भयो। तर आजको छुट्टीको केही फाइदै भएन साथीहरू, त्यत्तिकै निन्द्रा खडबड। अनि अब भोलि जानुपर्ने भइहाल्यो साथीहरू। अझ फेरि बिहान बिहान उठ्यो भने शीत आजभोलि त झन् यो बेङ्गलोरमा शीत झरिरहेछ, शीत झर्छ, बिहान बिहान उठ्यो भने शीत झर्छ, बिहान बिहान झाडु मार्छु, त्यसको धुलो धुइरो नाकभित्र पसेर फेरि गाह्रो हुन्छ मलाई। त्यस्तै हुन्छ साथीहरू। अब के गर्नु के गर्नु, जिन्दगी यस्तै छ, काम नगरी सुख छैन। त्यो त त्यस्तै हो साथीहरू। काले चाहिँ अहिले खाना लिन आउनुहुन्छ। बोल्दा त फेरि सन्चै छु जस्तै बोलिरहेको छ है साथीहरू, तर भिडियो रोकाउँदै म चाहिँ एकछिन रेस्टिङ टाइपमा छु। अहिले टाउको दुखिरहेछ मेरो, टाउको दुखिरहेछ। भोलिसम्म ज्वरो आउँछ होला, टेन्सन भइहाल्यो मलाई अगाडि नै। ज्वरो आयो भने फेरि मेरो भिडियो आउन रोकिन्छ होला, भिडियो आउन रोकि, तर छोड्दिनँ म भिडियो हाल्न त, भिडियो त हाल्छु साथीहरू। किन मलाई नाटक गर्ने मान्छे नभनेर के भनिन्छ साथीहरू, ल आफै भन्नु त। सन्चो छैन भनिरहेको छु, बोलिरहेको छु, अनि यता यहाँ फेरि कपडा चेन्ज गरेर आइहालेँ। वास्तवमा साथीहरू कुरा त्यस्तो होइन, अहिले बिसन्चो भए पनि नभए नि भोलि त काममा जानुपर्ने हुन्छ होइन त साथीहरू, काममा जानुपर्ने हुन्छ। अनि यतिको त सहनै पर्ने हुन्छ हामीहरूले, यतिको त सहनु पर्ने हुन्छ होइन त साथीहरू, काम गर्ने मान्छेले। भोलि बिहान काममा जानुपर्छ नि त, फेरि अब 6 बजे दिदीले काममा बोलाइहालिन्। अब बिहान 6 बजेभन्दा अगाडि उठेर मुख धुने, अब त्यो लुगासुगा चेन्ज गर्ने, नक्को नक्को यस्तो त गर्न सक्दिनँ म, त्यो भएर चाहिँ हो। ए
यो वाला होइन, यो वाला तिमीलाई ल भाइ बाहिर ए त्यो नै नै त्यसलाई नै
खै त भाइ, खै भाइलाई बाहिर किन हो त? ए ठिकै छ नि त साथीहरू। दादा खाना पुऱ्याउन आउनुभएको, यहाँ खाना पाकेर रेडी छ। दादा यहाँ खाना पुऱ्याउन आउनुभएको, खासमा किन पुऱ्याउन आउनुभयो भनिदिनु त?
खासमा स्पेसल थियो नि आज हाम्रो घरमा।
ए हाँस्नु भयो कास्नु स्पेसल के होइन, मैले अघि कलमा यत्तिकै बिरामी छु भन्दै थिएँ, बिरामी छु भन्दा यहाँ खाना बनाएर लिएर आउनुभएको, त्योबाट यहाँ खाना पाकेको। यति टेन्सन किन लिनु भएको दादा, यति दुःख किन? ओइ ओइ भाइलाई नदेखाइदिनु भनिदिनुहुन्छ, भाइ बिचरा उता उता भागेको भागे। आमै टिफिन प्याक छ यहाँ ल।
टाँसै लाग्यो हाल त।
अनि उखाल्दै हुनुहुन्छ, अनि खोल्नु न खोल्नु, स्पेसल हेरिदिउँ न त।
यसलाई अहिले खोलिम, स्पेसल त के के पनि छैन कि।
अनि हेर्नु न, तपाईँलाई यति दुःख गर्नुपर्ने जरुरी थियो दादा?
ओ को लगाउँ को लगाउँ भयो त।
हँ, विश्वासै लाग्दैन होइन, नानीको विश्वासै लाग्दैन, खानै बनाउने भन्ने छ।
तिमी बिरामी छ भनेर अनि बिरामी भएकोमा ओहो यो त तिमीलाई नै हो, यो देखाउनु हुँदैन क्या।
ए ल ल देखाउँदिनँ साथीहरू, नदेखाउने भनिसकेपछि नदेखाउने। बाबु फेरि उताबाट मुसु मुसु हाँसिदिरहेछ फेरि, म लाज मान्दिनँ नानी। अनि दादा
यो
ओहो मासु आमे के भन्छ चिची, के भन्छ गाउँघरमा हुन्छ नि त वल्लो पल्लो घर अलिक बाँडेर खाने, त्यस्तै त्यस्तै टाइप भयो क्या।
आयो आयो चिची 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 ल पानी पानी प्याकेर पानी लाग्नुपर्छ होला,
नै पर्दैन पानी लग्न त।
पानी लाग्नु पर्दैन, थोरै दाल लाग्दैन।
बिरामी भएको बेला मुख असदिलो असदिलो भए बेला त सदिलो सदिलो पायो भने त फेरि के हुन्छ साथीहरू?
आयो त फेरि आएर न यहाँ गाउँले गाउँले स्टाइलमा हुन्छ क्या फेरि यहाँ।
अरे अँ
यो खाना बोक्दाखेरि के भयो थाहा मलाई? ठ्याक्कै हामी त्यो के अरे जङ्गल सङ्गल गएको लागि मम्मीहरूले यहाँ यसरी बाँधेर लग्नुहुन्थ्यो क्या रोटीहरू यसरी यसरी पछाडि, त्यो पनि आलु बिचमा आलुको तरकारी, रोटीको बिचमा आलुको तरकारी, ऊ आलु पिनेर
अँ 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 आहै त्यो चटनी। चटनी अँ। अझ मेरो त ऊ दादा यो समाउने एकछिन। यो हजुरले ल्याइदिएको टफी त फेरि आधा आधा खोलेछु, पाउनै हुन्न। म त फेरि यस्तै हो।
एउटा भाइलाई।
ए नि भरै खाना आएछ, तर दादा खाना यहाँ बनाएको थिएँ हजुरको लागि भनेर मैले यहाँ अन्डा उसाएर राख्दैछु, तर फुटेछ कि फुटेछ अन्डा।
ठिक छ, म तर आज अन्डा नखाने भन्दा बस्न छु किन?
किन दादा?
मेरो पेट अलिक गडबड गडबड भइरहेको छ अस्ति हिजो अस्तिको अन्डाले।
बाबा खान्छ नि त अनि।
यहाँ यो छ कि।
हेर्नु अब यो खाना लैजानु प्याक गरेर, मलाई थाहा छैन।
यो खाना भन्दा पनि यो दाल हुन्छ नि थोरै।
ऊ यता छ दादा तरकारी, तरकारी यता छ नि। ओ त्यसमा
आएको तरकारी त फेरि छ त
आलुको तरकारी बनाएको छ नि। फेरि मैले बनाएको तरकारी मिठो हुन्छ नि, कलर चाहिँ जस्तो भए पनि।
दामी हुन्छ।
अनि त्यही होइन त। तरकारी तरकारी।
यस्तो मिठो, तर मैले आज थाहा किन फेरि।
भात खानु नि त दादा थोरै।
नै भर्खर खाएको किलो किली हालिहाली।
अहिले फेरि दादा होइन मेरो नाटक छुट्टै चलिरह, आफू सन्चो छैन, कपडा बदलेछु यो अघि भर्खर अर्कै कपडा थियो, अहिले अझ अर्को लुगा लगाएर बसिरहेको छु क्या। फेरि यस्तो चलिरहन्छ मेरो। अब यतिको त गर्नु पऱ्यो होइन त दादा, यतिको त सहनु पऱ्यो होइन, यतिकोमा म खाना बनाइसक्छु दादा, हजुरले दुःख गर्नु पर्दैन, भाउजूलाई पनि भन्नु।
नसकिने। नदेखाउ मलाई, नदेखाउ। किन भन न।
किन?
टिकटक कहाँ गयो?
ल दादाको फेरि टिकटक आइडी बिग्रेर तनाव छ। भोलिसम्म हेरौँ, अब भोलिसम्म भयो भने भएन, अब हेरौँ न।
48 घन्टा हुन्छ भोलि 3 बजे, भोलि 3 बजे। हिजोदेखि आज 24 घन्टा, आजदेखि भोलि 24 घन्टा, त्यही हुन्छ कि 12 घन्टा हुन्छ?
कति 48 भने त?
48 घन्टा, 48 घन्टामा खुलेन भने 7 दिनमा।
दुई दिन लाग्छ अब।
के गर्ने साथीहरू, यस्तै छ।
फेरि यो इन्डियाबाट खोलेको अकाउन्ट यस्तै हुने रहेछ कि उड्नै खोज्ने उड्नै खोज्ने कि त
भयो टिकटक आइडी। हाम्रो मात्रै होइन नि, धेरैको भए भिडियो हालेको नि सबैले।
हो?
आफै खोल्छ अरे फेरि पछि खुल्न त।
अनि छोडिदिनु त, अनि किन टेन्सन लिइराख्नु
त्यही त अहिले मैले टिकटकलाई छेडखानी केही पनि गरेको छैन कि म अहिले।
अहिले मिनी भ्लग पनि नहाल्नु भए।
केही पनि हाल्दैन।
ठिक छ।
अहिले बिस्तारै बिस्तारै कहिले 48 घन्टामा।
साथीहरू खाना प्याक गरेर यहाँ कालेलाई पुऱ्याउनु जान लाग्नु भएको छ, पुऱ्याउनु जान लाग्नु भएको छ।
स्पेसल छ त फेरि अहिले त यहाँ।
मासु छ नि त, मासु।
मासुमा याट के छ अरे?
आलुको तरकारी, अरू भात, अन्डा।
अरू? झन्डै नाम ननिकालेर त लाजै भयो कि त।
आफ्नो स्पेसल आफूलाई मनपर्ने भनेर होइन।
रातिको 11 बजीको होइन, तर म यो खाइरहेको क्या अझ पनि।
सक्यो। बच्चाको जस्तो हरकत गर्नुहुन्छ फेरि हजुरले, भएन भएन यो त।
अब म फेरि एउटा कुरा भनिहाल्नु जाँदा जाँदै।
प्याक भयो। अल्लाह भनिहाल्नु।
7 दिन पछाडि फेरि ब्याक हुनेवाला छु म
7 दिन पछाडि मतलब?
टिकटकमा।
अँ।
अहिलेको लागि चाहिँ यस्तै छ, के गर्ने गाइस। फेरि तपाईँहरूले कमेन्ट गर्नु छोड्नुहुन्न, नानीलाई भेट्नु जाँदै जाँदैन यो रिसायो भन्छ भन्नुहुन्छ, मलाई थाहा। त्यस्तै पनि होइन, म आइसकेँ, देखिसक्नुभयो तपाईँहरूले, म आइरहेको हुन्छु। हिजो अस्ति पनि आएकै हो।
हामी त आउने जाने चलिरहन्छ होइन दादा, हाम्रो नभए नि दाइ र भाइको चलिरहन्छ।
चलिरहन्छ, त्यति केही पनि हुँदैन। तर केही दिनसम्म भिडियो चाहिँ नआउला कि भन्ने हो। भिडियो मसँग यति धेरै छ तल, यति धेरै, तर अब भएर गर्ने के,
भएर के गर्ने, आइडी बिग्रिन खोजेपछि होइन त, यस्तै हो, के गर्नु,
गाह्रो छ, गाह्रो छ नानी। ल अहिलेको लागि हामी चाहिँ, अहिलेको लागि हामी च्यातियौँ, अँ भन्नाले छुट्टियौँ।
चिन्ता नलिनु भइहाल्छ। च्यातियम ए कस्तो।
ल अब हामी गयौँ, रातिको 11 पनि बज्यो।
हस्
अब हामी यहाँ आउँदैनौँ, सिधै उताबाट जान्छौँ है।
हस् दादा हुन्छ।
तिमी सुत है राम्रोसँग,
अँ गएर छिटो सुत्नु।
तिमी सुत, तिमी सुत।
ऊ अम्मै ढोका नलाइदिनु न, फेरि ढोका लगाइदिनु। हुन्छ दादा, bye bye, bye bye, thank you मासुको लागि।
ल bye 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 bye, good night, good night, good night. फेरि अझ
यहाँ त thank you भन्नै हुँदैन, thank you त भन्नै हुँदैन।
त्यो फेरि यता thank यूको त कुरै छैन नि। कति बज्यो? 11 बज्यो। Good night, good night, good night.
Good night, have a sweet dream दादा, बाई बाई। म त राति भ्लग स्टार्ट गरेँ, राति नै भ्लग एन्डिङ गर्छु। यो खाना यति धेरै बचेछ बस्न त, तर अब दादाले फेरि खाना बनाएर ल्याइहाल्नु भयो, भाउजूले पनि फेरि गाह्रो छ साथीहरू, अलिकता सन्चो छैन पनि भन्नु छैन, केही कुरा मुखबाट फुत्काउनु छैन, सब कुरा पुगाउनु खोज्नुहुन्छ दादा भाउजू। हे भगवान्, पुगाउनु खोज्नुहुन्छ पनि होइन, पुगाइहाल्नुहुन्छ। केही कुरा भन्नै छैन दादा भाउजूको अगाडि त, केही कुरा पनि नै गाह्रो छ। अहिले चाहिँ साथीहरू मलाई कस्तो डाउन डाउन फिल भइरहेछ। अहिले काले मोबाइल लिन आउनुहुन्छ होला, अहिले मोबाइल अब राति अब कालीलाई दिनुपर्छ नि त होइन त साथीहरू।
म त सुतिहाल्ने मान्छे, अब काले बिउजिरहनुहुन्छ नि त, अनि कति कति बेला मन लाग्यो भने पब्जी खेल्नुहुन्छ कि कालेले कुनै, अनि सायद अब खेल्नुहुन्छ कि खेल्नु हुँदैन, अनि त्यही भएर मोबाइल दिइहाल्छु कालेलाई, मैले अर्को मोबाइल लान्छु। त्यही साथीहरू, मलाई चाहिँ अहिले कस्तो डाउन डाउन फिल हुन लागिसक्यो, मेरो बोलीदेखि पनि बदलाव भइसक्यो। अब मेरो यहाँ कान फेरि कस्तो पोल्न लागिसक्यो यहाँको दाबले, यो घाँटीको दाबले।